gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। भन्छन् बाँच्नकै लागि सङ्घर्ष गरिन्छ र बाँचुन्जेल आफ्नो शरीर स्वस्थ भएको र खुसी भएको सबैले चाहन्छ। त्यसैले खुसी हुनुहोस् र सुखी हुनुहोस् अनि स्वस्थ हुनुहोस्। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा शिक्षा, स्वास्थ्य र मनोरञ्जन सम्बन्धी तपाईहरुलाई जानकारी दिने उद्देश्यले तपाईहरुको माझमा उपस्थित भएका छौँ। आज तपाईहरुलाई जानकारी दिनेछौँ स्वास्थ्य सम्बन्धी जानकारी। तपाईहरुलाई नियमित रूपमा आज भोलि हामीले तपाईहरुलाई स्वास्थ्य सम्बन्धी जानकारी दिनेछौँ, किनकि पहिलो प्राथमिकता भनेको नि स्वस्थ हुनु र फुर्तिलो हुनु हो। त्यसैले आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ बियर पिउनुका फाइदाहरू के के हुन् र कसरी बियर पिउने त, कसरी बियर पियो भने तपाईको शरीरलाई एकदमै राम्रो अथवा राम्रो इफेक्ट प्रभाव पार्छ त, यसबारेमा तपाईहरुलाई आज जानकारी दिनेछु। तपाईहरु भने कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। यद्यपि बियर पनि एक प्रकार मद्यपान नै हो। मद्यपानलाई स्वास्थ्यका लागि हानिकारक नै मानिन्छ, तर पोषक विज्ञहरूले भनेको छन् कि बियरको सन्तुलित मात्रामा स्वास्थ्यका लागि लाभदायक हुने बताएका छन्। विज्ञहरूका अनुसार दैनिक 355 मिलिलिटरसम्म बियर सेवन गर्नु स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। बियर विभिन्न खाले सूक्ष्म पोषक तत्त्वहरूको स्रोत हो। यसमा कोलोइड, भिटामिन B6, नियमित निएसिन, प्रोटिन एसिड तथा राइब्रिच जस्ता विभिन्न पौष्टिक तत्त्वहरू पाइन्छन्। यसमा मध्यस्तरमा फाइबर तथा प्रोटिन समेत पाइन्छ। बियरको सेवनले हड्डी मजबुत पार्न सहयोग गर्छ। यसमा सिलिकन तत्त्व पाइन्छ। यसले हड्डीमा लवण तत्त्वको घनत्व वृद्धि गर्दै हड्डीलाई टुट्नबाट जोगाउँछ। जौबाट बनेको बियर हड्डीको लागि सबैभन्दा उपयुक्त मानिने वैज्ञानिकहरूले भनेका छन्। बियरले रक्तनलीमा रगत जम्ने समस्यालाई समेत रोक्दछ। यसले शरीरको लिपिड तथा क्वालिटी जस्ता रक्त प्रवाहसँग सम्बन्धित प्रोटिनमा सकारात्मक प्रभाव पार्दछ। बियरको सेवनले मुटु रोगको जोखिम समेत कम गराउँछ। उखानै छ नि, दिनको एक बियर पिउनुहोस् र मुटु रोगको डाक्टरलाई टाढा राख्नुहोस् भनेर। बियरको नियमित सेवनले रगतमा एसबीबी अर्थात् असल कोलेस्ट्रोलको मात्रा बढाउने तथा एलिड अर्थात् खराब कोलेस्ट्रोलको मात्रा घटाउने गर्दछ। सन् 2011मा अमेरिकामा भएको एक अनुसन्धानले देखाएको छ। अमेरिकाको हार्वर्ड विश्वविद्यालयका शोधकर्ताहरूका अनुसार नियमित बियर सन्तुलित रूपमा पिउनाले रक्तनलीको रोग सम्बन्धी जोखिमलाई एकदमै कम गरेको देखाएको छ। बियरको सेवनले मृगौला पत्थरीको जोखिम पनि कम गर्दछ। बियरमा पानीको मात्रा धेरै हुने र यसले मूत्रनलीमा पार्ने प्रभावका कारण यस्तो हुन सक्ने अनुसन्धानकर्ताहरूको दाबी रहेको छ। यसमा हुने यौगिकले हड्डीबाट क्याल्सियम निस्कने दर घटाउँछ। यस्तो क्याल्सियम मृगौलामा पत्थरी बनाउने काम गर्छ। त्यसैले तपाईहरूले बियर पिउनुहोस् र तपाईँ स्वस्थ र फुर्तिलो रहनुहोस्। तर बियर पिउनु पाए भन्दैमा तपाईहरूले अनियमित तरिकाले नपिउनुहोस्। यहाँ भनिए अनुसार दैनिक रूपमा 355 मिलिलिटर भन्दा बढी बियर पिउनु भयो भने तपाईँको स्वास्थ्यलाई फाइदा होइन, बेफाइदातिर लैजान्छ। त्यसैले तपाईहरूले बियर पिउँदाखेरि होसियारीपूर्वक पिउनुहोला। हजुर, आजलाई भने तपाईहरूको माझमा बियरको फाइदा र प्रयोग गर्ने विधि अथवा पिउने विधि तपाईहरूलाई जानकारी दियौँ। आजको विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि तपाईहरूलाई यस्तै स्वास्थ्य, शिक्षा र मनोरञ्जन सम्बन्धी जानकारी दिने उद्देश्यले तपाईहरूको माझमा फेरि नयाँ विषयवस्तु र नयाँ श्रृङ्खलामा उपस्थित हुने नै छौँ। आजलाई भने म कार्यक्रम प्रस्तुता र